खोटाङका आरेन राई जेनजी आन्दोलनपछि खुलेको नयाँ पार्टीहरूमध्येबाट पहिलो निर्वाचित उम्मेद्वार बनेका छन्। उनी श्रम संस्कृति पार्टीबाट चुनावी मैदानमा थिए। खोटाङका राईले नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार देवविक्रम राईलाई 3898 मतान्तरले पछाडि पार्दै निर्वाचित भएका हुन्। उनी श्रम संस्कृति पार्टीका महासचिव समेत हुन्। केपिलास गढी गाउँपालिका 1 फेदी स्थित सुङदेका आरेनले 16,612 मत पाउँदा देव विक्रमले 12,714 मत पाएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। नेपाली काङ्ग्रेसका वीरकाजी राईले 11,957, नेपाली कम्युनिस्ट पार्टी नेकपाका डाक्टर हरि रोकाले 9,443, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रुद्र गिरीले 5,704 र राष्ट्रिय परिवर्तन पार्टीका उम्मेद्वार मिरेश राईले 947 मत प्राप्त गरेको कार्यालयले जनाएको छ। प्रतिनिधि सभातर्फ एकमात्र निर्वाचन क्षेत्र रहेको खोटाङमा कुल 1,47,120 मतदाता मध्ये 62,566 मत खसेको थियो। प्रत्यक्षतर्फ खसेको मतमध्ये 3,928 मत बदर भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रत्यक्षतर्फको गणना सकिए लगत्तै समानुपातिक मत समेत गणना गर्न सुरु गरिएको छ।